जस्तो लाग्यो है। बिजोग भयो बिजोग, लास्टै बिजोग। के अरे हजुर?
हिजो होला चाहिँ
मासु हिजोको बिग्रेको छैन होला, दिन त भयो खाइदिनु।
हिजोको
के अरे
यसो त्यो कोठा कोठा छ नि, त्यो चाहिँ के हो भने त्यसलाई चाहिँ काटेर टक टक खाने हो क्या त। कस्तो खाइदिएको त मकै जस्तो गडाम गडाम खाँदैछ त नि। कस्तो लाग्यो के होइन?
आधी आधी खाने कि?
खाऊ खाऊ, तिम्रो खुसी नि मेरो खुसी हो। म सुरुमा सोध्नु नि मम्मीहरूलाई,
लसुन फल्न नि त्यत्रो महिना लाग्छ।
अनि रोपेकै भोलिपल्ट हुन्छ त। त्यहाँभित्र छ चक्लेट हो।
ओइ त्यहाँ पनि गर्छ।
खाऊ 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 झिकाल। Hello everyone, welcome and welcome back to my channel. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू होइन। भर्खर टाउको धोका यस्तो धरान हेरेर कि यो 2-3 दिन भयो यति जाडो हुन थालेको छ, यति जाडो हुन थालेको छ कि आमा के भन्नु तपाईँलाई साथीहरू। अनि हिजोको भिडियो हेर्नुभएको छ छैन साथीहरू? हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन गएर हेरेर आउँदा हुन्छ। सरी, हिजोको होइन अस्तिको, किनभने मेरो भिडियो अब त्यति बनाउनु पाएको छुइनँ त, बोजू बिरामी यताउता कुद्दा ओर्दा के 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 गर्दा ओर्दा होइन, त्यही भएर हो होइन। अनि आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि साथीहरू, त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइ नै हाल्नु हुनेछ साथीहरू होइन। अनि आज चाहिँ म मेरो बुढालाई सरप्राइज दिन्छु। के सरप्राइज भन्नु न फेरि, आज चाहिँ म जे भन्नुहुन्छ तपाईँलाई देखाइ नै हाल्छु एकछिनमा है। ल साथीहरू, मैले मेरो बुढीलाई भ्यालेन्टाइन गिफ्ट दिन आँटेको चाहिँ यो हो है। ए देख्न सक्नुहुनेछ यो, हेर्नु यहाँ कस्तो दामी छ, किताब राख्नुको लागि हो क्या। ल साथीहरू, ल अहिले चाहिँ टक्कै यसरी बोकेर स्कुटीमा बोकेर हामी जाँदैछौँ ससुरालीतिर होइन। अब बुढीलाई सरप्राइज दिनुको लागि, गिफ्ट दिनुको लागि। अब तपाईँहरूले के दिने भयो आफ्नो बुढीलाई, आफ्नो गर्लफ्रेन्डहरूलाई गिफ्ट थाहा छैन, तर मैले चाहिँ यो एउटा यो चाहिँ दिएँ होइन। अब यो उतै पुगेर भेट्नुपर्छ, किनभने यहाँ जङ्गलमा आएपछि मलाई अलिकति न अलिकति भिडियो चाहिँ बनाउनु मन लागिहाल्छ साथीहरू होइन। लुकिङ ग्लासमा पछाडि केही देखेको छैन, मरिगइ देखेको छैन होइन। होइन जाडो फेरि के साह्रो जाडो बढ्न थाल्यो यो धरानमा यार। सकियो होला, गर्मी आयो गर्मी आयो भनेको त एक जाडै सकेको रहेछ। अनि यसरी जाँदैछु नि। कस्तो मजा हेरेलैमा रमाइलो उकाली ओह्राली, ये हावा है गुनगुनाए पूछ तू है कहाँ, तू है फूलों में कलियों में या मेरे ख्वाबों की गलियों में। ल साथीहरू, अब टक्क लिएर आऊ।
उखालेको त
यहाँ यहाँ
मेरो चाहिँ यस्तो पाप भयो कि। अन्त लसुन कत्रो फलेछ भने उखालेको खोइ त लसुनको
के चाहिँ पाप भयो? अन्त सुरुमा त चेक पो गर्नु त कहाँ अनि यतिखेर,
ठुलो, यो ठुलो भयो नि त बुढा। अन्त
अनि ठुलो भयो भन्ने हुन्छ। त्यही त नि, म सुरुमा सोध्नु नि मम्मीहरूलाई,
लसुन फल्न नि त्यत्रो महिना लाग्छ।
अनि रोपेकै भोलिपल्ट हुन्छ त।
त्यस्तो होइन बुढा, मतलब यो यतिसम्म भुइँमा थियो होइन, यो हेर कत्रो सर्लक्क भएको छ। यत्रो यत्रो त भयो होला, अन्त उखालेको त खोइ त
यता हेर त के हो के हो, यता फर्क त, यता फर्क।
खतरा देखेको होला, अब ग्याङ्स्टर जस्तो देखेको छ।
आहा कति राम्रो, कपालै राम्रो कि मान्छे राम्रो। यता हेर त नानी, आहा। यहाँ ल छिटो आऊ, यहाँ यहाँ भ्यालेन्टाइन गिफ्ट यहाँ आऊ छिटो।
आज भ्यालेन्टाइन डे हो र?
जहिले होस् त्यतिखेर भ्याइँदैन, काम पर्ला, कता गएला के होला।
मलाई त कसैले भ्यालेन्टाइन डेमा उ पनि गर्दैन दिँदैन।
ए ल हेर यहाँ,
त्यति बेला चिक्सहरूसँग डेटिङ जानु पर्यो, कहाँ भ्याइन्छ त होइन गिफ्ट दिनु।
त्यतिखेर कस्तो लाग्यो भन त,
के हो यो?
के हो यो?
लो बेड तिम्रो लागि हाइट मान्छे अनुसारको।
यो चाहिँ हो चाहिँ के? यहाँ चाहिँ के खोइ यसको हो तालचा यसो
खोइ चाबी त्यसको? ए ल ल
त्यहाँ एउटा कुरा छ, सरप्राइज छ त्यहाँभित्र, खोल त्यहाँ सुरुमा चाबी दिनु।
यहाँभित्र सरप्राइज छ।
अँ
अँ ल,
खोल छिटो।
आमामा बोकेर लान आँटेको बा।
आम्स्टरडाममा इन जर्मन गाडी।
मान्छे त बलियो हो नि, कामै मात्र नगरेर पो त।
ओइ राजु, कति पहिला ढलाइमा कति काम गरे थाहा छैन?
ओइ बिस्तारै बोल न।
कति त्यस्तो त्यो टाइल मार्बल कति बोके थाहा छैन?
हो हो हो,
तिमी जस्तो हो महिनाको 18,000 कमाउँथ्यो त्यो बेलामा पनि। ए
म पनि 600 कमाउँथेँ त महिनामा। ल ए माथि ठोकिन्छ।
त्यति त बुद्धि छ हौ मेरो पनि।
आमामा ल
तर भारी रहेछ यार, काठ धेर रहेछ नि।
यो राम्रो खालको बनाइदिएको नि त नि।
प्लाइ स्लाइहरू रहेन, काठ
ल होइन ढुङ्गाहरू हालेर बनाएको क्या। ल
मैले बुझिसकेँ के छ भनेर, मलाई कसैले पनि सरप्राइज गराउन सक्दैन। यस्ता
अनुहार हेर।
सरप्राइज।
खोल्नु आँट्यो क्या मैले, अलि पर जाऊ गले एकछिन बिसाउँछु। अब सरप्राइज नै हो भनेपछि त अलिकति चटक देखाउनु पर्यो नि त।
आमामा यति बोक्दाखेरि नै गल्छ। छिटो हेर।
बोका त एकचोटि दाइ चढाइदिनु त उसको टाउकोमा। पहिला मेरो लुक्स कस्तो छ सोध्नु हेर न। यसरी नुहाउनु आँटेको थिएँ कि तिम्रो यहाँ घोप्टो पर्दै थियो नुहाउनुलाई यसरी, तिम्रो स्कुटी आएको थाहा पाएर म आएको क्या, यसरी आएको क्या। अनि मैले यसरी हुन्छ नि यसरी
ब्युटिफुल भनेर
नक्ली कपालै छ जस्तो टुबिहालेको जस्तो।
धोयो त सबै चाहिए चाहिएछ,
अब धुनु आँटेको त हौ, भ्याउनु परेन पुरा।
नधुवा त्यहाँ उयो जुम्राहरूलाई अपराध हुन्छ।
कहिले काहीँ नुहाउने गर्ने।
यति भनिसके त अब यसै बेजत भयो उसै बेजत भयो, के नुहाउनु त होस्। अब एक महिनासम्म बरु बब म्यार्ली नै हुन्छु बरु कपाल पनि। यो 1 2 3
ओइ
छामेर पत्ता लगाइदिन्छु नि फेरि मैले।
अहिले के चाहिँ चाहियो अनि? आज चक्लेट डे हो, थाहा छ छैन?
ला देशे त केही थाहा छैन मलाई।
हो चक्लेट डे हो, त्यही भएर चक्लेट ल्याइदिएको।
ए म त केही न आँखा चिम्मा गरेर छामेर पत्ता लगाउँछु हुन्छ, केही छैन, म त केही रहेन नि त। ठिकै छ, अब बुढाले दिएको हो मायाले। के आधी आधी खाने कि
कस्तो लाग्यो? के होइन खाऊ खाऊ, तिम्रो खुसी नि मेरो खुसी हो। के त नि हौ?
ल्याउ तिमीलाई पनि।
ल्याउ
के छ यो चाहिँ के हो थाहा छैन।
हेर बिचरा यस्तो उकार। यो के हो भने तिम्रो पर्सनल के के डकुमेन्ट कागजहरू यहाँ राख्न, चाबी ल्याउन, किताबहरू
यहाँ डकुमेन्टहरू राख्छु यहाँ, यता तल चाहिँ लुगा राख्नु, राख्नु चाहिँ कहाँ राख्नु हौ, ठाउँ चाहिँ कहाँ छ?
ऊ यहाँ उयो सुँगुरको खोरदेखि अलिकति यता राख न। यो कस्तो कहाँ रोपिदिउँ हौ? यहाँ रोपिदिउँ
त्यो तरकारीमा हालेर खाने हो, कहाँ गाडेको?
होइन, रोपिदिउँ भनेर नि यो पाप गऱ्यौ क्या तिमीले।
तरकारीमा हालेर खाँदा कस्तो मिठो हुन्छ हौ।
अब आफ्नो त गर्लफ्रेन्डलाई यस्तो, ए गर्लफ्रेन्डलाई अरे गर्लफ्रेन्ड जस्तो त नि, अब भेट्नु आइराख्नुपर्छ, घरमा भए पो बुढी भन्नु। यस्तो दियो है। अब यहाँ के राख्नु मन लाग्छ तिमीलाई? जे राख्नु मन लाग्छ राख। यतातिर अब लाइसेन्स साइसेन्स मोबाइलहरू अब के के कागजहरू हुन्छ नि त, यतातिर राख्नु।
कति पर्यो
जति परे पनि त पैसा कुरा नगर, तिम्रो लागि त म त पुरै यस्तो त कति ल्याइन्छ कति ल्याइन्छ नि।
त्यस्तो कुरा होइन, कति पर्यो भन नि, कि तिमीलाई ठगेर महँगो लियो कि भन्ने कुरा हो क्या।
कसले
दोकानेले नि त हौ, अनि सोझो हुन त गाह्रो छ त नि।
2300 लियो नि, कस्तो महँगो पऱ्यो नि।
2300मा चाहिँ दिँदैन है।
अनि थाहा छ त नि किन 2300 दिएन?
कति पर्यो तिमीलाई, कति भन्नु भन त?
जति भयो पऱ्यो पनि पऱ्यो। कति पऱ्यो भनेको यो 5K।
5000मा
अलिक बलियो बनाएको नि त यो भएर
यो होइन, काठे काठ भएकोले ठिकै छ, 5000 चाहिँ
5000मा 500 डिस्काउन्ट।
ठिक छ। भारी नै रहेछ, काठहरू हालेको रहेछ। ल होइन के हो कोही हौ बुढा,
राम्रो लाग्यो? के बनाउँदैछु? के
यो हेर मैले यो भन्दा राम्रो लाउँछु भाइ।
के के चाहिँ
यो फिनिसिङ मैले कस्तो बवाल गर्छु, कस्तो चिलो।
कस्तो भन्नाले चिल्लो भएन?
अब यो चिलो हो, यस्तो त खाक्सी त मैले जमानामा कति लगाएको, यो त मैले कस्तो बवाल बनाउँछु त भाइ बुढा।
यसले चाहिँ खसो खसो रहेछ है। त्यो छोड्यो, तँ नहेर, तँ नहेर।
किन हेर्दिनँ, यो गर्नु नआउने हो र जमानामा मैले कति गरेको यो काठमाडौँमा।
किन?
यस्तो हो क्या बुढा, कस्तो हो भने होइन है, भित्र हेर्नु यहाँ पुटिङहरू ठिक छ कि?
ठिक छ,
ए ठिकै हो, यता राम्रो लगाएको, मैले जस्तै लगाएको रहेछ यता चाहिँ कि।
राम्रो छ। के चाहिँ भएन भने त म यहाँ गएर भनिहाल्छु।
मेन चाहिँ के भएन भने टक्क यहाँ चाहिँ हुन्छ नि यस्तो छाम्दा सिलित्त खालको बनाउन सक्ने उयो छ क्या मसँग, ट्यालेन्ट छ क्या।
अनि हुन्छ पनि उयो गर्दाखेरि यो त पाकपुक गरेको जस्तो लाग्दैन, चिल्लो रहन्छ, म त थाहा भएन क्या।
केही हेर्न आउँदैन, त्यही भएर क्या तिमीलाई ठग्छ भन्छु।
अनि होस् न त नि भने के हो त नि ठग्यो भने।
कस्तो भने यो त मैले बबाल हेर सबैभन्दा सुरुमा यहाँनिर काटी काटी हुन्छ होइन, काँटी पनि यहीँ देखिरहेछ, त काँटी पनि दबाएको छैन यहाँ एउटा।
यस्तो पनि पुरिन्छ र?
यो काँटीलाई यसरी किल्लाले यसरी राखेर माथिबाट ठोकेर काँटी भित्र हाल्नुपर्छ, भित्र छिर्छ काँटी होइन।
अलिक भित्र हाल्नु।
अनि त्यो दुलोमा हामीले पुटिङ हालेर भर्छौँ, अनि भरेपछि यसरी छाप छाप मात्रै देखिन्छ होइन। तर हामीले कतिसम्मको मेरो ट्यालेन्ट चाहिँ के छ भने यो जुन यो काँटीको छाप छाप देखेको छ नि, यो छाप पनि मेटाउन सक्छु क्या मैले, बुझेनौ?
ए हो,
छाप मेटाउन गर्ने सक्ने गरी मैले पुटिङ र कलर चपडा लगाउन सक्छु क्या।
यहाँ त काटेछ त, देखिरहेछ त।
यहाँ भित्रको त अनि यो त नगरी, यो भित्र यहाँनिर अहिले छोप्ने, यहाँ छोप्ने भएको भए त्यसो त यहाँभित्र पनि त काँटी छ नि त, यहाँभित्र यस्तोतिर नि काँटी हुन्छ कि।
ए के हुँदैन यिनीहरू चाहिँ? ए भित्रको चाहिँ के हो? ओ त्यहाँभित्र छ चक्लेट हो।
ओइ त्यहाँ पनि गर्छ।
खाऊ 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 झिकाल, मेन त्यो हो नि त नि, उसले लुकाइदिएको। मैले त छक्क परेँ, ड्रमा राखेको थिएँ मैले, अनि ड्रमा हेर्दाखेरि रहेनछ। ल अब खुसी भयो। आज चक्लेट हो, हेर त्यहाँ के के चक्लेट छ।
आमामा नाटकै पार्छ हौ। ए ए ए होइन होइन, मतलब सरी कि मैले के बुझेर कराएँ
यहाँ ल्याऊ, लान्छु म, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। उहाँ लगेर सुँगुरलाई दिन्छु बरु, सुँगुरभन्दा के कम मेरो बुढी। खाऊ खाऊ।
उयो यस्तो क्या, मैले किन नाटक पार्छ भने नि अघि भर्खर तिमीले आज फुल डे भनेको सुने, अनि अहिले कहिले चक्लेट डे भन्छ नि, कति 10 तर्फबाट खाएकै बिर्सेछु क्या।
चक्लेट डे हो आज, आज चक्लेट डे हो क्या।
ए
कस्तो लाग्यो?
मलाई त्यस्तो मन पर्दैन, मलाई यस्तो मात्र
अनि डेरी मिल्क, डेरी मिल्क भन्दैछ त अस्ति त।
त त्यो चाहिँ हुन चाहिँ यो प्राय गर्ल्सहरूको एउटा हुन्छ नि त्यो उयो नै बसिसकेको छ क्या, कसैले कसैलाई मिल्क डेरी मिल्क दिने होइन, तर मलाई चाहिँ मन पर्दैन क्या, बुझेनौ। मलाई चाहिँ यसमा यो स्निकर्स मन पर्नुको, स्निकर्स नै त होला नि जे भए पनि यो मन पर्नुको कारण चाहिँ यहाँभित्र चाहिँ दाना दुनी हुन्छ नि, ड्राई फ्रुटहरू हुन्छ, त्यही भएर मनपर्छ।
स्निकर।
त्यो त त्यहाँ आएर खाएको गम गम सिङले आमामा, त्यसमा चाहिँ त्यो उयो मात्र हुन्छ क्या, चक्लेट मात्र हुन्छ क्या, त्यही भएर मन पर्दैन।
यसो त्यो कोठा कोठा छ नि, त्यो चाहिँ के हो भने त्यसलाई चाहिँ काटेर टक टक खाने हो क्या त। कस्तो खाइदिएको त मकै जस्तो गडाम गडाम खाँदैछ त नि, त्यो खाएको भन्दैन यसलाई त। ल खाऊ, ल यो राख राख ल है। कस्तो लाग्यो? राम्रो लाग्यो लागेन?
राम्रो छ कि
राम्रो छ अलिकति, यो राम्रो भएन होइन, यो छोडिदियो यो।
एकदम म खुसी छु कि म अहिले बिजी छु, मेरो फुर्सद छैन। जुन दिन मेरो फुर्सद हुन्छ नि म यो यस्तो चिल्लो बनाउँछु।
किन अहिले चाहिँ के भएर बारी खन्दैछौ?
मेरो काम छ नि हौ, मान्छेको आफ्नै सुर्ताल छ, आफ्नै चिन्ता पिर छ, के हौ छ्या।
ए होइन नि, ल ठिकै छ, त्यस्तो चिन्ता पिर छ भने त ठिकै छ।
यो मजाले सफा तफा गर्न पर्ने हुन्छ।
त्यो मेरो अस्तिको मासु थियो नि त, छ छैन?
छ अरे हामीले खाइदिन्छ भनेर होला होइन, जुठो लाएर राखेको मम्मीले भन्नुभएको
ए छ। आमा त्यो मेरो भागको त जुठो भइहाल्छ नि त्यत्तिकै हो के।
होइन होला भरे,
म त तिमीले खान्छौ भनेर छोडेको थिएँ, भएन। ल अब टक्कै खानासाना खाइन्छ, पस्किदेऊ न भात खाइदिउँ। म एक्लै एक्लै खाने हो।
खाइहाल्ने,
म गइहाल्ने क्या फेरि। ल छिटो भात उयो पऱ्यो
म भ्याउँदिनँ।
अहिले।
पकाएको होइन, बसिँदा बसिँदा भन्दै त पुग्दैन होला पुग्दैन होला भनेर खायो होला पिलेन।
साथीहरू मासु भात
अनि फेरि 2 ग्लास एक कुकर पकाएर पुरानो दाइले खाएको,
के सुनाउँदैछ के?
अर्काले दिए पकाएर दिए त रासै खाने रहेछ नि त अर्काले।
अब हिजो त अलिक कस्तो नपुगेका,
अनि मेरो दाइले मात्र किन जतिखेर तिमी त्यस्तो भन्छौ त अन्त?
मैले मात्र सबैले खाएको फेरि पछिबाट। ए उसले खाएन, हामी दुईजनाले खाएको, पुरानो मैले।
मैले खाएँ।
अनि नखानु त भोक लागेपछि खानु परेन।
खाऊ खाऊ
ल
त्यसो गरेर चाहिँ
हजुर मासु हिजोको बिग्रेको छैन होला, दिन त दिनु भयो खाइदिनु त।
हिजोको
के अरे?
हिजोको म त 3-4 दिनसम्म पो खाइदिन्छु अन्त। होइन बिग्रिँदैन नि जाडोमा त।
म यता
ए कस्तो दामी बास्ना छ। के खाइसकेको?
ल
ल अब पनि खायो भने त पाप पो लाग्छ, भर्खर खाएर हिँडेको छ।
म त एक दुईजनालाई भनिदिएँ हिजो, एक दुईजनाले सरी के सरी भन्दै थियो मास।
ल साथीहरू कस्तो घरि केही न केही घरि केही न केही बिग्रेको बिग्रेको हुन्छ। अब टक्क यहाँ घुमाउनु अनि पम्चरै भइदिरहेको हेर्नु नि, हावै छैन। खै छोड्दा एकचोटि है, खै पम्चर फ्यात्त छ क्या। अब पर गएर टक्क हामी चाहिँ अब हावा हाल्यो यहाँदेखि जानुपर्ने हुन्छ है। नै निभान हौ, तेल सकिँदैन, म ठेल्छु। हल्का पम्चर भएको अवस्था। अब गएर टक्क त्यो हावासावा हाल्छौँ है। अब कहाँ हिँड्नुपर्ने मान्छे हेर, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ
बाँध मङ्की क्लेभर बनाना फ्लेभर भन्ने बारी बारी पो कुदाउँछ।
होइन। मैले चाहिँ खासै साथीहरू होइन यस्तो उयो छ नि, यो हो यस्तो बारीहरू कुदाएको क्या खासै।
गियर यस्तो कस्तो त्यस्तो कस्तो डर भएको हुन्छ।
त्यसले त भाँचेको होइन होला, कहाँ यस्तोले टायर पङ्चर बनाउँछ हौ।
पिउ हो नि त
मलाई चाहिँ लाग्छ त्यहाँ काटीहरू केही छिरो होला जस्तो लाग्यो।
होला नि, केही छिरो धेरै नि अब भइसक्यो पङ्चर अब छोड्नु
ठिकै छ, अब केही छैन, पङ्चर भइ नै हाल्यो, अब के गर्नु त होइन। बिजोग भयो बिजोग,
किन खाने
लास्टै बिजोग। के अरे को खाने, केही अलिकति काम त गर्नै भएन है माइक्री।
यत्रो सोकेस बोकेर आयो काँधमा।
हावा हाल्ने, ए हावा हाल्ने यहाँ पनि छ त नि, भित्र रहेछ त नि। म त यो मात्र भनेको योबाट हावा हाल्यो भने त फाँक हुन्छ त यार गलेर यार। ल साथीहरू हामी चाहिँ हावा मात्र हाल्नुपर्ने जस्तो लागिरहेको छ होइन, यो ट्युबलेस जस्तो लाग्छ, ट्युबलेस हो भने चाहिँ ठिकै हुन्छ। यहाँबाट हावा हालेर जान्छौँ हामी, नत्र लास्टै
छैन क्या।
फ्यात्त भइरहेको छ नि। ट्युबलेस होइन यो, ट्युबलेस होइन भने त लास्टै गाह्रो हुन्छ यार, ट्युब टाल्नु पर्ने झ्याउ हुन्छ माक्री। ट्युबलेस होइन रहेछ साथीहरू, ट्युब रहेछ है। अब यसलाई चाहिँ क्या टालटुल गरेर भए पनि लानुपर्ने हुन्छ हामीले यहाँदेखि चाहिँ। ल टालिदिनु ल, धेरै त भएको छैन होला, ठिक्क सानो भएको होला। त्यो मैले उयो खेतमा कुदाएँ कि, खेतमा त उयो धानको उयो छिरो जस्तो छ क्या, हिँड्ने बेला के के हुन्छ के के। म त नयाँ जस्तो लाग्छ, आफ्नो टायर त पुरानो भइसकेको छ। दुलो चाहिँ एउटा मात्र परेको छ साथीहरू है। यहाँ अब चेक गर्दैसक्नु भयो, अब टक्क फिट हुने काम हुँदैछ हाम्रो। ल साथीहरू ठिक्क स्कुटी बनियो, पम्चर बनिसक्यो है, देख्न सक्नुहुन्छ। अब एउटा सानो दुलो भएको रहेछ क्या, त्यो दुलोको कारणले गर्दा चाहिँ उयो भएको रहेछ, टालिसल्यो। अब लाग्न यहाँदेखि हामी है जस्तो लाग्यो है। ल साथीहरू अहिले चाहिँ म टक्क विलचेयर बोजूको लागि लिन आइरहेको छु होइन। अघि घरदेखि आइरहेको, घरमा एकछिन बसीहरू अनि टक्क गरेर अब बोजूलाई चाहिँ काठमाडौँ लाने कुरा हुँदैछ होइन। अब के कस्तो हुन्छ त्यो तपाईँहरूलाई म भिडियोमा देखाइ नै हाल्नेछु होइन। अनि अहिले चाहिँ विलचेयर कति महँगो विलचेयर पनि 14,000 15,000 अरे 12,000 14,000 15,000 आम्मामामा। सो अब यहाँ म विलचेयर हेर्न आएको है। साथीहरू टक्क बोजूको लागि विलचेयर पनि किनेँ है। अब टक्क अब यहाँदेखि चाहिँ म लागेँ, तर एकजनाले हुँदैन नि त विलचेयर बोक्नुको लागि। अब एकजना साथीभाइ जो भए पनि लिएर आउँछु म, त्यसपछि लान्छु है। ल ओके साथीहरू अहिले चाहिँ अब टक्क विलचेयर सेल किनेर पनि आयो होइन। अनि भ्यालेन्टाइन डे गिफ्ट बुढीलाई दियो पनि, अब त्यही हो। अस्ति बनाउनु लाग्थ्यो, त्यो चाहिँ किन बनाउनु लाग्यो भन्दाखेरि अब उसको त्यो किताबहरू होइन, अब बाइकको चाबीहरू त्यो के के हुन्छ नि आफ्नो कागजपत्रहरू हुन्छ, त्यो चाहिँ त्यत्तिकै बिजोग देख्थेँ क्या। अब कोठा पनि सानो, त्यही माथि त्यो बिजोग देखेर चाहिँ मैले अस्ति बनाउनु लाग्थेँ, ठिक्क बनाइदिएछ, ठिक्क लग्दै पनि हालेको होइन। अब त्यसमा चाहिँ उसले मुनि लुगा राख्ने ठाउँ अब अलिकति राम्रो भयो नि त होइन, नत्र सबै भुइँतिर थियो। अनि त्यही हो साथीहरू, अब बोजूलाई काठमाडौँ लाने कुरा छ। अब त्यो सायद भोलि पर्सितिर कहिले लगिन्छ होला के के अब के हुन्छ त्यो तपाईँहरूले भिडियो हेर्दै गर्नुभयो भने अवश्य पनि थाहा भइहाल्छ। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay bye.